राधिकालाई सुन्ने, राधिकाको कथा सुन्ने उहाँको होइन, त्यही कथावाचिका कथावाचकहरूले म शिर झुकाएर नमस्ते माफी चाहन्छु त्यो बहिनीले भन्यो भन्दैमा अब राधिका दासी।
स्वागत छ रुपकजी यहाँलाई।
नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो मेरो कुराकानी सुन्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि।
आराम कुशल हुनुहुन्छ?
एकदमै छ मलाई चाहिँ।
के आज यो अचानक जङ्गलको बिचमा भेटिएको छ नि, किन आउनुभयो यहाँ?
जङ्गलमा आएर बस्न पाउनु त एकदमै मजा हो हजुर, शान्ति आनन्द तपाईँको छुट्टै नि, प्रकृतिमा रम्न पाउनु कम मजा हुन्छ। तपाईँको माइन्ड फ्रेस के माइन्ड फ्रेस, सहरको धुलो धुवा हरन त्यो दिक्क अशान्ति नै अशान्ति भएन, तपाईँको माइन्ड फ्रेस गर्न शान्ति खोज्दै आएकोमा।
रुपक बाँसुरी अलिकति आफैमा धर्म कर्मको विश्वास गर्ने मान्छे, धार्मिक मान्छे।
हो, म त तपाईँको जेमा पनि फिट हजुर, म बहुप्रतिभाशाली व्यक्ति हो। कुनै बेला तपाईँ
जेमा त फेरि गडेउला जस्तो नभनिदिनुहोस् न, जता पनि फिट कहाँ हुन्छ त एउटै व्यक्ति।
होइन, राम्रो काममा चाहिँ भने के, राम्रो काममा असल कर्ममा चाहिँ
राम्रो काममा चाहिँ हो। धार्मिक क्षेत्रमा कतिको विश्वास लाग्छ तपाईँलाई?
धार्मिक क्षेत्रमा विश्वास भन्दा पनि तपाईँको असल कर्म गरेपछि धर्म हुन्छ।
असल कर्म गरेपछि। अब अहिले पछिल्लो समयमा धार्मिक क्षेत्रमा एउटा बडो ठुलो विकृति आयो भनेर वेदिका केसीले बोलेकी छन्।
असल कर्म, कर्म नै धर्म हो भन्ने मान्छे हो म। के बोले
राधिका दासीलाई चिन्नुहुन्छ यहाँले होइन?
उहाँ कथावाचिका
तपाईँ बाँसुरी वादक पनि हो नि होइन?
हो,
भजन कीर्तनमा बजाउनुहुन्छ बाँसुरी।
बजाउँछु।
राधिका दासीको भागवतमा कतिको बजाउन जानुभयो?
म गएन, तर पशुपतिमा एक दुईचोटि मैले सुनेको थिएँ पशुपतिमा भागवत लाउँदाखेरि
तपाईँ 2-4 करोड बाँसुरीमै लगानी गरेको मान्छे होइन?
2-4 करोड लगानी गरेर समाजसेवा गरेर मैले अहिले केपी ओली प्रधानमन्त्री हुने बेलातिर सीताको हजुर।
त्यो बेलामा सकाउनु भयो। राधिका दासी पनि त्यही समयमा आफ्नो मार्केट इस्टाब्लिस गरेर आउनु भएको होइन?
हो, उहाँको स्वर मिठो छ, गजब छ।
अब अहिले तर तिनै राधिका दासीमाथि विभिन्न लालछनाहरू लगाइदिन् वेदिका केसीले, कसरी लिनु भएको छ?
अब लान्छना त यही त हो लोकतन्त्र गणतन्त्र भने।
यसको मतलब जे बोलिन् सत्य बोलिन्।
तपाईँको यस्तो आफूलाई मनमा लागेका कुराहरू राख्न पाइयो, तर कसैलाई चोट पुग्ने तरिकाले तथा नाम गाली गर्न, बेइज्जती गर्न, त्यो जे पाए त्यही बोल्न चाहिँ भएन। मार्छु काट्छु हान्छु बेइज्जती, तपाईँको मानहानि यस्तो गर्ने ओर्ने तपाईँको हामीले अपराधको तिरले चाहिँ बोल्न भएन, मेरो भनाइ त्यो।
तर वेदिका केसीले कहाँ मार्छु काट्छु भन्नुभएको छ र? कहाँ मानहानि गर्नु भएको छ र? मानहानि गर्नुभयो र?
त्यही त पाउँदैन, त्यो चाहिँ पाइएन, नत्र बोल्न त पाइहाल्यो नि भने मलाई।
जस्तो अलिकति भागवत कथामा पनि विकृति आयो रे के, जसले जसरी भन्दै पनि भयो, उहाँको सङ्घर्ष के हो, भागवतलाई अलिकति भित्री चुरो कुरो चाहिँ ल्याउन सक्नु भएन भागवतको कथामा पनि भन्नुभएको छ। के हो यो चाहिँ खास?
अब यस्तो हुन्छ तपाईँको, त्यो बहिनीले भन्यो भन्दैमा अब राधिका दासी उहाँलाई असर त गरिहाल्ने होइन हजुर। उहाँको अब तपाईँको हाम्रो फ्यान भनौँ अथवा हाम्रो श्रमदाता भने जस्तै उहाँहरूको भक्तजन टन्नै छ। राधिकालाई सुन्ने, राधिकाको कथा सुन्ने उहाँको होइन, त्यही भएर असर गर्दैन होला। यो तपाईँको यो सानोतिनो कुरालाई तपाईँको टिल्ला पहाड बनाउनु हुन्न के, टिल्ला पहाड नबनाउनु हुने।
होइन अलिकति मान्छे चल्यो, अलिकति दर्शकहरूले रुचायो भन्दैमा उहाँहरूले चाहिँ जे गर्न पनि पाइने हो
गर्न त के गरे उहाँले, अब मिठो कथा सुना हो भक्तजनहरूलाई होइन
होइन? उहाँको चाहिँ कथा वाचन गरे बापत लाखौँ रकम चाहिँ उहाँले इन्डियामा पनि लगेर राख्नु भएको छ रे।
के
जुन स्रोत नखुलेको सम्पत्ति उहाँमा भेटियो भनेर भनिराख्नु भएको छ।
होइन, उहाँले कथा पढ्दा तपाईँको एउटा कथामै 10-15 लाख दिन्छ अरे भने मैले सुनेको आयोजकले।
अनि 10-15 लाख दिन सक्ने क्यापासिटी छ नेपालमा?
आयोजकले दिन्छन् त के लाग्छ त?
त्यसो भने आयोजकलाई पनि छानबिन गर्ने। अब
गर्यो अब तपाईँको आयोजकले दिन्छन् के गर्ने त भने उहाँको
रुपक बाँसुरी एउटा भागवतमा बाँसुरी बजाएको कति लिने?
हाम्रो बाँसुरी बाजाको त 20 देखि 50 हजारसम्म लिन्छ नि 7 दिनको।
अनि 20 देखि 50 हजार सँगै भागवतमा बाँसुरी बजाएको तपाईँ लिनुहुन्छ भने त्यही भागवतमा 7-8 लाख 13-14 लाखसम्म चाहिँ वाचकले लिन पाउने परिश्रम बराबरी होइन र?
अनि उहाँको होइन, उहाँहरूबाट तपाईँको अलिक पैसा धेरै उठ्छ अरे के मैले सुनेको बुझेको। त्यसो त तपाईँको भन्न खोजेको तपाईँको अब उहाँहरूले त्यति लिनु त अब तपाईँको सामान्य जस्तै हो के। अब किनभने त
ए राधिका दासीसँग अहिले करोडौँ रकम हुनु सामान्य हो?
सामान्य नै हो हजुर। तपाईँको अब आयोजकले कति पैसा उठाउँछ भन्नुहोस् त?
तपाईँको अब त्यही कथावाचिका कथावाचकहरूले, तपाईँको म्युजिकमा काम गर्नेहरूले, झाँकीहरूले गर्दाखेरि तपाईँको भक्तजनहरू आउँछन्, खुसी हुन्छन्। अब दान दक्षिणा भेटी जग्गै तपाईँको करोड करोड लाख लाख बुझाउँछन् त, अनि पैसा धेरै आएपछि जति धेरै पैसा आयो उनीहरूलाई त्यति धेरै पैसा दिएर खुसी बनाउँछन् के।
भनेपछि वेदिकाले गलत बोलिन् यसमा, होइन त? तपाईँले भन्न खोज्नुभएको वेदिका गलत हुन्।
अब यस्तो त्यो बहिनीले कुन तरिकाले के के भनिन् भनेर मैले सबै सुन्न भ्याइसकेको छैन हजुर।
होइन, उहाँले त भन्नुभएको छ नेपालमा तान्त्रिक धामी झाँक्रीहरू पनि ढोङ्गी हुन् भनेर भनिदिनु भएको छ।
त्यो त मैले नि सुने।
अनि के ढोङ्गी हुन् त? नेपालमा झाँक्री छैनन्, तान्त्रिक छैनन्?
अब छन् पनि छैनन् पनि, अब सक्कली र नक्कली छन्, नक्कली छन् सक्कली नि, त्यो दुई पाटो छ क्या हजुर, सत्य र असत्य भन्ने कुरो।
नेपालमा तान्त्रिक छैनन्, नक्कली पनि छन्। हो, तिनै नक्कलीको छानबिन गर्नु पर्यो।
तपाईँको
नक्कली जो चाहिँ नक्कली तान्त्रिकहरू छन् तिनीहरूले विकृति ल्याए भनेर भनेका छन् नि त।
यो त राम्रै बोले हो नि यति बहिनीले,
एकदम राम्रो बोलेको यसमा।
यो त सोह्रै आना ठिक हो हजुर। तर के हो भने तपाईँको संविधानमा कानुनमा यो बोल्न हुन्न है, यसो बोल्न हुन्न भन्ने शब्द बोले भएर मात्र अलिकता गलत भए हो।
नेपालको कानुनले त तन्त्र मन्त्र गर्न नि त पाइँदैन भनेको छ नि। तन्त्र मन्त्रमा खासै कहाँ छ त यो कानुनले त?
अब कानुनमा छैन भने तपाईँको यो गाउँघरतिरबाट भनौँ अथवा परापूर्व कालदेखिको रीतिरिवाज परम्परा भने जस्तो तपाईँको आत्मखुसीको लागि आत्मसन्तुष्टिको लागि तपाईँको गर्दै आएका हुन्।
त्यो आफ्नो रीतिरिवाज गोप्य, त्यो आफ्नो त्यो गर्न पाइयो, त्यो पाइयो, तर यसरी सटरै पछि व्यावसायिक रूपमा खोलेर तन्त्र मन्त्र त गर्न पाइन्छ भनेर त छैन कहीँ पनि।
अब छैन, अब यो त सम्बन्धित निकायले तपाईँको निगरानी गर्न पर्यो नि।
होइन, यत्रो विभिन्न आवाज, विकृतिका आवाज उठाएर हिँड्ने रुपक बाँसुरी चाहिँ किन यस्ता विषयहरूमा विकृतिका बारेमा किन बोल्न सक्दैन?
अब मैले योभन्दा अगाडि बोलिसकेको छु हजुर, बोलेको छु सत्य र असत्य। तपाईँको यो धामी झाँक्रीका यो माता पिताको भन्दै गर्दा तपाईँको बिमारीहरूलाई बिसो बनाउने नबनाउनेका कुराहरू आयो अहिले होइन। अब बिमारी बिसो बनाउन सक्छ भने त्यो सत्य हो, उनीहरूले पैसा लिनु पनि ठिक हो। बिसो बनाउन सक्दैन, मान्छेको भावनामाथि खेले हो भने, तपाईँको ज्यानमाथि खेलेको हो भने त्यो अपराध हो, मैले भनिराखेको छु। ठ्याक्कै बिसो हुन पर्यो के।
होइन, विषय बनाउँछु भन्दैमा बिरामीबाट लाखौँ लिन मिल्छ?
अब यस्तो हस्पिटलमा नि त तपाईँको पैसा त लिगिहाल्छ, यता पनि तपाईँको सेवा गर्ने भनेर कि सेवा गर्न पर्यो, नत्र भने अब सरकारबाट राज्यबाट तपाईँको सबैलाई भने जस्तो रोजगारी छैन। रोजगारी नभएपछि यो पापी पेट पाल्नको लागि कोही तपाईँको धामी पनि खान्, कोही झाँक्री पनि खान्, कोही माता पनि खान्।
होइन, लिमिटमा लिन मिल्छ होला नि त। त्यसमा पनि थोरै थोरै लिएर चाहिँ पारिश्रमिक लिएर चाहिँ उपचार गराउन पाइन्छ होला, मिल्छ होला नि त।
होइन। अब तपाईँको यस्तो मलाई तपाईँको समस्या परेर गएँ, चोट्टै परेर मलाई तपाईँको रोगै छ होइन, त्यो उनीहरूले बिसो बनाउनै सक्यो भने मेरो खुसीले तपाईँको 5,000 10,000 20,000 लाख 2 लाख दिन सक्छु भयो भने छ भने, अब छैन भने 1,000 500 दिन्छु भनेर नि जान सक्छु म। उनीहरूले मान्ने नमान्ने पनि कुरो हुन्छ होइन। अब तपाईँको यो मैले भने नि सत्य र असत्य के, सक्छ भने सक्छ भनेर उनीहरूले उपचारतिर गर्न पर्यो। तर मलाई के हो भने त्यो बहिनीले भने अनुसार अब तपाईँको जुन रोग लाएर गए पनि के भन्छ भने अब हस्पिटलले चाहिँ प्रमाण भन्छ, हेर्नुहोस् यो धामी झाँक्रीमा चाहिँ प्रमाण भन्दैन। तपाईँको अब मलाई यहाँ पेट दुखेर गयो भने पनि तपाईँको अथवा तपाईँको केही भएर गयो भने भित्री एउटा कुनै रोग लगाइरह, किडनी तपाईँको समस्या परेर गएको छु भने नि तपाईँलाई भूत लाया भनिदिन्छ, प्रेत लाया भनिदिन्छ, अनि भूत प्रेत पिचास भन्छ, वायु भनिदिन्छ होइन। अब त्यो भूत प्रेत पिचास भन्ने नै हामीले देखेका हुँदैनौँ के। तर तपाईँको हस्पिटलले त के हुन्छ भने प्रमाण देखाइदिन्छ नि त। तपाईँको इस्ट के अरे ऊ पत्थर छ भने पत्थर निकालिदिन्छ, अथवा एक्सरे गरेर यहाँ यस्तो भएको छ भनेर देखाइदिन्छ, अथवा यो ड्यामेज छ भनिदिन्छ, क्यान्सर भएको छ भने यो भए ऊ भए भनेर भन्छ। तर धामी झाँक्री चाहिँ तपाईँको के हो भने परापूर्व कालदेखिबाट अब हाम्रा बाबुबाजेले विश्वास चाहिँ गरे, तर ठिक भयो भएन भनेर 100% छुट्याउन नसक्ने कुरो हो यो चाहिँ।
तपाईँको विचारमा चाहिँ भूत प्रेत हुन्छ कि हुँदैन त?
अब तपाईँलाई म एउटा कुरा भन्नु, यो के हो भने मेरो एकचोटि तपाईँको दाइ बिमारी भयो। दाइ बिमारी भइसकेपछि हामीले हस्पिटल पनि लग्यौँ। के अरे हस्पिटल लानुभन्दा अगाडि अब आमाको जिद्दीले आमाको करले गर्दा हामीले जान्ने कहाँ लग्यौँ है। जान्ने कहाँ लैसकेपछि के भयो भने जान्नेले भन्यो नाग लाया भन्यो, नाग लाया भने होइन।
नागको पूजा गर्नु भन्यो, मैले पनि नागको पूजा गर्थेँ, मैले आफैले दाइको लागि गोडा बिसो बनाउनको लागि मैले आफैले पूजा गरेँ।
ए तपाईँ आफैले पूजा गर्नुभयो?
अब दुई चार पटक पूजा पनि गरेँ। अब बिसो भए जस्तो पनि भयो, भाखाइन जस्तो पनि भयो भन्ने कुरो कहिले बिसो भए दुख्न अलिक कम भयो भन्थ्यो दाइले होइन, अब कहिले भएन भन्थ्यो। अनि हस्पिटल पनि लग्यो, हस्पिटलमा लगेपछि यो गोडाबाट यति पिप निकालिदियो, त्यो गोडा हिँड्नै नहुने भएको थियो कि। अब जान्ने कहाँ जाँदा नाग लाग्यो भन्यो, हस्पिटलमा गयो यति पिप निकालिदियो। अब मेरो आँखाले त तपाईँको नाग निकालेन नि त जान्नेले त, तर पिप निक्लिया त मैले देखेँ नि त। त्यही भएर म चाहिँ अहिले भनौँ न वैज्ञानिक युगमा प्रमाण यो आँखाले देखेपछि पत्याउँछु भने जस्तो मैले चाहिँ हस्पिटललाई पत्याउँछु। यो धामी झाँक्री यताउतिलाई चाहिँ तपाईँको के हो भने
जस्तो अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ कि छैन, निसन्तानको बच्चा जन्मेन भने पनि धामी झाँक्रीले उपचार गरेर बच्चा हुन्छ अरे भन्नुभयो।
त्यस्तो त तपाईँको अब भन्न भएन होइन। त्यो बच्चा अब कसरी बनायो भन्ने कुराहरू पनि आउँछ हजुर, के गरी बनायो भन्ने कुरा पनि आउँछ।
त्यो त के गरी बनाउँछन्, के हो यो?
अब छोरा मान्छेलाई के भयो के भन्ने, अब तपाईँको निसन्तानको बच्चा भयो भन्दैमा अब के अरे त्यो छोरा मान्छे जाँदाखेरि झाँक्रीले त्यो छोरो मान्छेलाई मात्र औषधि गरेर बच्चा बहनी बनाइदिन सक्छ त?
त्यही त, यो के हो अलिकति क्लियर गरिदिनुहोस् न तपाईँले।
अब यसको क्लियर त अब त्यो फिल्मको कथा अनुसार जानुपर्छ हजुर।
भनेपछि यो यकिन सत्य चाहिँ होइन।
अब यसमा म सत्य त पत्ता लाउँदिनँ। अब तपाईँको बच्चा हुनलाई तपाईँको सेक्स गर्नुपर्छ। अब त्यो छोरी मान्छेको बिग्रिएका कि छोरा मान्छेको बिग्रिएका भन्ने कुरा हो। छोरी मान्छेबाट निसन्तान भएको छ भने होइन, छोरी मान्छेको चाहिँ तपाईँको समस्या छ भने अब त्यो बच्चा कसरी बस्छ भन्ने कुराहरू आउला। अब फिल्मको कथा अनुसार त तपाईँको झाँक्री नै लागेको कथाहरू पनि छ। अब के भन्ने त्यो फिल्ममा चाहिँ होइन, अब रियालिटीमा चाहिँ कसरी बनाउँछ मलाई थाहा छैन ल अहिलेसम्म चाहिँ मैले फिल्ममा देखाएमा चाहिँ।
ए भनेपछि यो झाँक्रीले निसन्तानको उपचार झाँक्रीले गरेको थाहा छैन।
अब
सक्छ कि सक्दैन त्यति भनिदिनुहोस् न, सक्छ कि सक्दैन?
अब तपाईँको कोहीले छोराछोरी बनाइदिन्छु भने सुनेको छु हो। अब त्यो हाम्रो एउटा ऊ सामाजिक सञ्जालमै बोलिरहने त्यो बिनु दिदी छैन, उनले नि म छोरा पाउने आइडिया सिकाएको थिएँ त्यो भन्थ्यो नि त। अब कसरी हो?
होइन, आइडिया सिकाउनु त आइडिया होला, त्यो फरक कुराकानी भयो नि। तर निसन्तान सन्तानै नजन्मेकाहरूको सन्तान जन्माइदिन्छु भन्न त हेर्नु,
यो चाहिँ पत्याइन मैले पत्याएँ त्यो ठ्याक्क तपाईँको केही मिलेर भए मात्र हो, नत्र भने त्यो यत्तिकै फुके फुक फुक पाकमा तपाईँको त्यो कामेर यताउति गरेर चाहिँ यो चाहिँ त्यही भएर त मैले भने नि पत्तैन।
त्यो पत्याउनु हुन्न तपाईँले। अब वेदिका र
हस्पिटलले त तपाईँको यो बच्चा पाउने टेस्ट के के भन्दो रहेछ, तपाईँको छोरा मान्छेकै बिग्री हाल्दो रहेछ र अनि हुने रहेछ भन्ने कुरो सुनेको छु। तपाईँको मलाई चाहिँ पत्यार लागेन, कुनै जडीबुटी हालेर अथवा यताउति गरेर चाहिँ हुन्छ जस्तो मलाई लागेन। अब त्यो बच्चा बस्नलाई बिग्री हाल्नुपर्छ छोरीकोमा होइन। छोरा मान्छेको चाहिँ ऊ के अरे समस्या रहेछ भने अब कसरी समाधान गर्छ त? यो त सोचनीय कुरा हो। यसलाई मैले चाहिँ लगभग लगभग पत्याइन सकिनँ मैले हजुर।
पत्याउन सकिन्न। अब यो वेदिका र राधिकाको सन्दर्भमा चाहिँ के हुन्छ? वेदिका अब राधिका दासी चाहिँ यही 20 तारिक अमेरिकाबाट आउँदै हुनुहुन्छ, अहिले नेपालमा पनि हुनुहुन्न उहाँ। यहाँ अहिले चाहिँ उहाँको बारेमा चाहिँ यत्रो विवाद चाहिँ उग्र रूपले बजार तातिरहेको छ, के हुन्छ अब?
अब के हुनु, यो त 2-4 दिन तात्तिन्छ, त्यसपछि सेलाइहाल्छ,
भनेपछि यो केही पनि हुँदैन।
केही पनि हुँदैन। अब उनले कमा होला नकमा होइन, करोडौँ कमा होला राधिकाले। उहाँले अब कथा वाचन गरे, उहाँको मिठो भोइस छ तपाईँको, अब राम्रो सुन्दर अनुहार पनि छ, अब भक्तजनहरू टन्न छन् जताततै होइन। अनि अब के भन्ने, उनले कमाएको सम्पत्तिमा अब हामीले डाहा गरेर हुँदैन।
होइन, यहाँ त भन्न लागे कि अब त राधिका भन्दा राम्री राम्री चाहिँ युवतीहरू पनि छन् त, ती युवतीहरूले पनि अब गएर कथा वाचन गर्ने लाखौँ दिँदा हुँदैन भनेर भन्न थाले कि अहिले। त्यो गर्न मिल्छ कि मिल्दैन?
अब यस्तो आयोजकले खोज्न पर्यो कि आयोजकले राधिकालाई नै खोज्छन्, भक्तजनले नै राधिकालाई नै खोज्छन् जस्तो लाग्यो मलाई। अनि
होइन, राधिका भन्दा राम्री भइसकेपछि आयोजकले तिनीलाई अवसर दिनु पर्दैन?
अब यस्तो अब हामीले त पहिला पहिला तपाईँको नारीहरूले छोरीहरूले यस्तो कथा पढेकै देखाएको थिएन, सुनेको देखाएको थिएन। म अहिलेको हामी ठुलो भएपछि थाहा पायौँ। पहिला पहिला त अब
ठ्याक्कै ठ्याक्कै तपाईँले प्रसङ्ग पनि ल्याउनु भयो रुपकजी। जस्तो छ नि यो कथाको जुन भागवतको समयमा जुन महिलाहरूमा हुने महिनावारीको समस्या आयो भने त्यो बेलामा त ब्यासमा बस्नै हुँदैन भनिएको छ, यो कतिको सम्भव हो क्या यस्ता कुराहरू चाहिँ?
यो त तपाईँको यस्तो त्यो भनेको तपाईँको खासै प्रकृतिको नियम हो, महिलाको नियम हो। तपाईँको महिनामा एकचोटि 4-5 3-4 दिन रजस्वला हुने भन्ने कुरो त्यो छुन।
रुपक बाँसुरीले चाहिँ कतिको बार्छ?
अब यस्तो अब हामीले त के भन्ने, अब हामीले बार्ने भन्दा पनि छोरी मान्छेले बारेपछि थाहा पाउने हो, हामीलाई के थाहा छ भने।
होइन, दुई चार छ नि त नेपाली समाजमा 2-4 दिनसम्म चाहिँ जनै लगाएको मान्छेले चाहिँ नछुने भन्ने खालको पनि छ अहिले पनि कता कता।
ए त्यो त छ, त्यो त अहिले पनि छ, त्यो त अहिले पनि छ, अहिले पनि छ।
त्यो तपाईँमा चाहिँ लागु हुन्छ कि हुँदैन?
तर मैले बुझेको चाहिँ तपाईँको रजस्वला भावना मान्छेको पेट दुख्छ, छोरी मान्छेको पीडा हुन्छ, दुःख हुन्छ, त्यही भएर रेस्ट गर भनेर त्यो नछोएपछि केही पनि काम गर्नु पर्दैन, रेस्ट गर्नुपर्छ भनेर त्यो बिमारी जस्तै सानोतिनो होइन, त्यसरी भन्ने कुरो हो। त्यो छोड्दैमा ओर्दैमा चाहिँ तपाईँको केही हुने भन्ने कुरो चाहिँ हुँदैन।
भनेपछि यी सबै नर्मल कुराकानी हुन्।
यो नर्मलै जस्तो कुरा हो।
हुन त अहिले पछिल्लो समयमा श्रम संस्कृति पार्टीका सांसदहरूलाई नै चाहिँ माइती घरमै बस्न दिएका छैनन्, त्यही भएर पनि तपाईँ त्यताबाट विचलित भएर यता आउनुभयो होला होइन?
त्यो त्यस्तो होइन, त्यो त तपाईँको एक दुईवटा भुसियाहरू लागे हुन्, नबुझेर हो तपाईँको।
कस्तो नबुझेर त्यहाँ सिङ्गो युवाहरूले हेर्नुहोस् त माइती घर जस्तो ठाउँमा खेदाको।
अनि सदनबाट आर्यन राईले तपाईँको माफी मागिसके हजुर। 5-6 महिना अगाडि उहाँले आफ्नो व्यक्तिगत विचार राखेको हो, पोखेको हो। तपाईँको यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष राष्ट्रमा आफ्नो विचार यस्तो गर्न पाए के हुन्थ्यो होला भन्ने तरिकाले कुरो राखेको हो। म शिर झुकाएर नमस्ते माफी चाहन्छु भनेर उहाँले सदनबाट मागे। तर तपाईँको हाम्रो नेपालकै प्रधानमन्त्री बालेन त बेपत्तै भइरहन्। तपाईँको भारतको भूमि नेपालले भारतको भूमि खाछ भनेर ल हेर्नु त, त्यत्रो बोल्दा त माफी मागेन। अब प्रधानमन्त्रीले चाहिँ माग्नुपर्छ, हामीले त केही गरेको छैन त्यो सानोतिनो कुराहरू।
भनेपछि आर्यन राईले खासै त्यस्तो नकारात्मक बोलेको होइनन् तपाईँको बुझाइमा?
उहाँले क्षमा मागिसके, अब क्षमा 3 करोड जनताले दिइसके
होइन, जनताले चुनेर पठाएको त्यस्तो सम्मानित माननीय जस्तो भइसकेको मान्छेले अनि जे पनि बोलिदिने अनि फेरि माफी माग्दिँदा हुन्छ?
होइन। हे 5-6 वर्ष अगाडि अन्तर्वार्तामा बोलेको के,
अनि 5-6 वर्ष अगाडिको हो भने त्यो सकेको कुरोमा किन माफी माग्नु पर्यो फेरि?
तै पनि चोट पुगे रहेछ मान्छेलाई, मनमा अलिअलि इगो रहेछ तपाईँको, अरूले अरूको आस्थामाथि मैले प्रहार गरेको रहेछु भन्ने लागेर उहाँले त तपाईँको माफी मागे। बालेनले त 3 करोड जनताकै मनमा किला गाडेर हेर्नु त, नेपालले भारतको भूमि खाछ भनेर एउटा कुन चाहिँ हो खेग्गेबाडी हो कि कुन चाहिँले त तपाईँको ऊ पृथ्वीनारायण शाहले त्यो कतिवटा ठाउँ जितेकै होइन अरे, सम्झौता गरे कागज गरे हो भनेर तपाईँको नेपालीको नेपाल र नेपाली जनताको मन टुक्राउने मात्र अभिव्यक्ति दिइराखेका छन्। अब के भन्नु हजुर, ठुलाले जे बोल्दैन भने सानाले केही बोल्न नहुने हो।
त्यो त प्रतिपक्षको कमजोरी होला नि त। बालेन शाहलाई त्यो संसदमा बोलाउनु पर्यो, ल्याउनु पर्यो, बहस गर्न सक्नु पर्यो नि त।
बोलाएको बोलै हो, अब घिच्याउन जाने कुरो भएन। तपाईँको अस्ति आएर पनि 15-20 मिनट बसेर गए, तपाईँको त्यो विषयमा बोल्न सकेनन्। भित्रभित्र यिनीहरूले के खिचडी पकाइराखेका छन्, के गर्दैछन्, अलि हामी जनता अलमलमा छौँ, जनता अलमलमा छौँ।
खिचडी त आम जनतालाई।
हामीले सोचे जस्तो नभइदियोस्, उनीहरूले भने जस्तो नभइदियोस्, राम्रो राम्रो होस्, नेपालको भविष्य राम्रो बनोस् भन्न चाहन्छु।
तपाईँले चाहिँ कस्तो के सोच्नु भएको छ? तपाईँले सोचेको जस्तो नभइदियोस् भन्नुभयो नि, के सोच्नु भएको छ त्यस्तो?
मैले सोचेको तपाईँको नेपाल नटुक्रियोस्, नेपाल
किन बालेन शाह टुक्राउने योजनामा छन्?
त्यो अभिव्यक्ति अलिकता तपाईँको अब नेपालको भूमि दिन पर्ने भारतलाई दिन पर्ने जस्तो अभिव्यक्ति देखियो कि हामीले आफैले कालो पानी लिम्पिया धुरा लिपुले सुस्ता लिन पर्ने ठाउँमा भारतको कुन चाहिँ भूभागको नामै हामीलाई थाहा छैन, उनले नाम नि भन्न सकेका छैनन्, खा भनेर ल्वात्तै लाएर भनिदिइहाले। अनि त्यसले गर्दा अलिकता तपाईँको सिके राउतले पनि तराई भाडामा लिया हो, लिजमा लिया हो भन्दै थिए होइन। अनि रवि लामिछानेलाई उता इन्डियामा स्वागत गर्यो नि त रातै कार्पेट लगाएर। अनि त्यही भएर तपाईँको अलिकता भित्रभित्र तपाईँको अलिकता नेपाललाई खतरा महसुस भएको हो कि जस्तो लाग्छ। तपाईँको मुकुल ढकालले पनि केही समय अगाडि भनेको थिए त, उनीहरूले यस्तो गर्न खोजे, त्यसै कारण मैले भने भनेर उहाँले सार्वजनिक गरेका थिए त। नेपाल टुक्राउन, नेपाल खत्तम बनाउन, बिगार्नको लागि अथवा प्रधानमन्त्री बन्नको लागि जे पनि गर्न तयार छन् यिनीहरू है भनेर उहाँले पहिला भनेका कुराहरू अहिले सर्वत्र बजारमा पाइन्छ हजुर। मुकुल ढकालले भनेको कुरो
अब अहिले पछिल्लो समय श्रम संस्कृति पार्टी लगायत विपक्षी दलहरूलाई पनि खासै जनताको एजेन्डा भन्दा विरोध केमा गर्ने त्यही इस्यु खोजिरहेको होइन, त्यही चाहिँ भेटाउनु भयो नि त अहिले।
होइन, हामीले त एकदम राम्रो गरे। हर्क साम्पाङ भनौँ अथवा श्रम संस्कृति पार्टीले त आमा प्रतिपक्षको भूमिका जसरी निभाउनु पर्ने हो त्यसरी निभाइरहेका देखिन्छ। आफ्नो राष्ट्रियताको हिसाबमा उहाँहरूले आवाज उठाइरहेका छन्, गरिबलाई दुःख नदेऊ भनिरहेको छन्। ऋण ल्याएर मात्र देश नचलाऊ, ऋण ल्यायो भने भोलि देश खर्लप्पै जाला भनिरहेका छन्। तपाईँको विकास गर्नु पर्यो ठाउँ ठाउँमा, गाउँ गाउँमा भनिरहेका छन् त।
अनि हर्क साम्पाङले चाहिँ एउटा झोलुङ्गे पुल निर्माणको लागि चाहिँ अपिल गरेर क्युआर मार्फत पैसा सहयोग मागेर बनाउनु पर्ने, सिङ्गो देश बनाउनलाई चाहिँ ऋण लिएर चाहिँ देश बनाउँछौँ भन्दा नपाउनु।
तपाईँको यस्तो नि त, उनीहरूले पहिला ऋणै लिन्न भनेर आफूले योजना फैलाएको होइन, जनताको मनोभावना जिते होइन, अनि ऋण ल्यायो भनेर कराएको होइन भने अरू नेताहरूलाई, पुराना दलका पार्टीका सरकारहरूलाई पहिला, अनि पछि ल्याएपछि त उनीहरूसँग के रहेछ त दिमाग भन्दा केही पनि रहेनछ नि त। ऋणै ऋण, ऋणै ऋण थुपारेपछि के हुन्छ हजुर? बैङ्कले त तपाईँको बेलामा हामीले जग्गा राखेर पैसा निकालेका छौँ, ऋण तिर्न सकेन भने जग्गै खाइदिन्छ हजुर। अब धनी मानिले तपाईँको पैसा तिर्न सकेन भने कति लहर्छ, कति खेद्छ, तालपरे कति मर्या छन् होइन। तपाईँको फिल्ममा हेर्नुहुन्छ भने तपाईँको पैसा तिर्न सकेन भने गरिबमाथि त्यो पैसा दिएको, त्यो धनी वर्गले तपाईँको पैसा दिएको ऋण साहुले त तपाईँको त्यसको छोरी रहेछ भने छोरी नै लिएर तेरो एक रातको लागि भन्ने समेत यस्ता फिल्म हेरे छैन कथा हामीले। त्यही भएर ऋण लिनुहुन्न। ऋण अहिले त तपाईँको ल ल हुन्छ हजुर, हुन्छ हुन्छ, ल ल नमस्ते।
पक्कै पनि समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।